स्याजलो नम्क फेफुलो। गुरुङ भाषाको बेस नै गाउँघर हो, त्यसैले गाउँघरमा भेटिने र देखिने कुराहरूबारे पनि जानकारी हुनु जरुरी छ। आज हामी यिनै कुराबारे सिक्दैछौँ। नासटों, नासटों गाउँघर। नासटों, नास भनेको गाउँ, ढो भनेको बस्ती। नासटों भनेको चाहिँ गाउँ बस्ती अथवा गाउँघर। हिउ, हिउ आँगन, हिउ। म्राखे अथवा म्राग्या सङ्घार अथवा दैलो। म्रा, म्रा भनेको ढोका। त्यस्तै गरी झ्याल अथवा धखुँ भनेको चाहिँ झ्याल। कोता, कोता, कोता भनेको चाहिँ अगेना। अगेना भनेको के हो? आगो बालेर खाना पकाउने ठाउँ। फैसु, फैसु भनेको अगेना नजिकै पितृलाई पानी चढाउनको लागि बनाइएको विशेष खालको ठाउँ हैन, त्यसलाई हामी फैसु भन्ने गर्छौँ है। ढोङ्गा, ढोङ्गा उच्चारणमा ध्यान दिनु होला है। ढोङ्गा, ढोङ्गा। काठबाट बनाइएको अगेनामाथि सामान राख्ने सानो र्याक जसमा मासु झुन्डाएर सुकुटी तयार पारिन्छ र अन्य सामानहरू पनि राख्ने गरिन्छ त्यो माथि चाहिँ, त्यसलाई हामी ढोङ्गा भन्ने गर्छौँ है। क्रासा अथवा खोलासा, घरको पछाडिको भाग, कर्सा भन्छ नि नेपालीमा, त्यसलाई हामी गुरुङ भाषामा क्रासा अथवा खोलासा भन्ने गर्छौँ है। पेरी अथवा स्यार्गो भनेको चाहिँ पिँढी। तगार, तगारो। छ्योदो, छ्योदो, छ्योदो घट्टाघर। छ्योदो, छ्योदो होइन छ्योदो है, छ्योदो घट्टाघर। गोर्साल, गोर्साल कटेरो। क्युखाँदु, क्युखाँदु अथवा छोटकरीमा क्यादु, त्यो के हो? पँधेरो है। गाउँघरमा पानी भर्नको लागि छुट्टै ठाउँ हुन्छ, कुनै ठाउँमा कुवा हुन्छ, कुनै ठाउँमा धारा हुन्छ हैन। त्यहाँ गएर पानी भरेर ल्याउने ठाउँलाई चाहिँ क्युखाँदु अथवा छोटकरीमा भन्नुपर्दाखेरि क्यादु भनेर भनिन्छ है। क्युधरु, क्युधरु पानीको धारा। क्या, क्या बाटो। क्याफो, क्याफो बाटोघाटो। हुँ, हुँ खाल्डो। छानाले प्रद खन्टोटो होमो, छानाले प्रद खन्टोटो होमो। राम्रोसँग हिँड, जताततै खाल्डो छ। खन्टोटो भनेको चाहिँ जताततै भनेको है। छानाले प्रद खन्टोटो होमो। ने, ने चौतारा। तिस्या चुनेर पोनेले, तिस्या चुनेर पोनेले। एकछिन यो चौतारामा आराम गरौँ। तिस्या चुनेर पोनेले। भ्रौँ, भ्रौँ गोठ। भ्रौँ, भ्रौछे, भ्रौछे गोठाला। भ्रौछे। रेदो, रेदो जाँतो। लेख्दाखेरि जाँतो, तर हाम्रो गुरुङहरूको रुद्रघन्टीले यसलाई चाहिँ झाँतो भन्छ है।
नेपाली भाषामा जाँतो भन्यो भने हामी बोल्दाखेरि चाहिँ झाँतो भन्ने गर्छौँ हाम्रो गुरुङहरूको जिब्रोले चाहिँ, रुद्रघन्टीले चाहिँ हैन। तर गुरुङ भाषामा हामी यसलाई रेदो भन्ने गर्छौँ है। कुनी, कुनी भनेको ढिकी,